आदरणीय दर्शक महानुभाव, हामीहरू अहिले छत्तीसगढ राज्यको सवरीनारायणमा उपस्थित भएका छौँ। सवरीनारायणको प्राचीन नाम हो सवरीनारायण, अर्थात् जहाँ सवरीको जन्म भएको थियो। हामीहरू रामायण त पढ्छौँ वा सबैले पढेका पनि छौँ र तर यहाँ सवरीको पात्रको रूपमा हामीले देखा परेका छौँ, सवरीको भक्ति भन्दछौँ, तर सवरी कहाँ जन्मिएकी थिइन् भन्ने कुराको कसैले पनि त्यति खासै गरेर जिक्र गरिएको हुँदैन। त्यस कारणले गर्दा आज हामीहरू हजुरहरू समक्ष जहाँ सवरीको जन्म भएको थियो सो स्थानमा उपस्थित भएका छौँ। भनेदेखि सवरीले यहाँ नै जन्म भएकी थिइन् र सवरीले जहाँ जन्मिनु भएको थियो, सवरीले रामलाई जुठो बयर खुवाउनु भयो भन्ने कुरा चाहिँ हामी सुन्दछौँ, तर त्यसको यथार्थ रूप कस्तो केमा खुवाउनु भएको थियो भनेदेखि यो एउटा वृक्ष देख्दै हुनुहुन्छ दर्शक महानुभाव, यो वृक्षका पत्ताहरू हेर्नुहोस्। यहाँ यी पत्ताहरू अलौकिक छन्, अर्थात् घुमेर धुनु जस्ता भएका छन्। यही पत्तामा राखेर सवरीले रामलाई जे चिज पनि अर्पण गर्दथिन् सो यसै पत्तामा राख्दथिन् भन्ने पनि मान्यता रहेको छ। दर्शक महानुभाव, अब हामीहरू प्रवेश गरौँ सवरीनारायणको मन्दिर, जसमा सवरीले आफ्ना इष्टदेव रामलाई पूजा अर्थात् आराधना गर्नुभएको थियो, सो स्थानतिर हामीहरू प्रवेश गरौँ। दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ सवरीनारायण मन्दिर। सवरीनारायण छत्तीसगढको सवरीनारायण राम भक्त सवरीको जन्म भएको मानिन्छ भने सवरी यहाँको आदिवासी जनजाति राज खानदानमा जन्मिएकी थिइन् भने जनजाति कूल संस्कृति निकै कठिन पनि हुने गर्दथियो। दर्शक महानुभाव, यो एउटा मन्दिरको अलौकिक छटा पनि छ भने उनी सामान्य प्राकृतिक नियमअनुसार बढ्दै र पढ्दै गइन्। उनको विवाहको उमेर हुँदै गयो अनि सवरीको मनभित्र एउटा मानवीय प्रश्नले सताउन थाल्यो। प्रश्न यस्तो थियो कि यो निकै गहिरो र मनुष्यलाई आत्मचिन्तनप्रति एकाग्रतामा प्रवेश गराउन बाध्य गरिदिन्थ्यो र उनी आफ्नो वंश परम्पराप्रति खेद पनि प्रकट गर्दै भन्ने गर्दथिन् कि म विवाह गर्दिन, किनभने यो कस्तो खुसी हो जब कसैको विवाह हुन्छ वा भनेदेखि त्यो खुसियालीमा हजारौं अबोध प्राणीहरूको हत्या हुन्छ। यस्तो विचारवादले सवरी आफै आफमा कालान्त पीडित हुने गर्दथिन्। अर्थात् आदिवासी परम्परामा विवाह गर्नुपर्दा हजारौं खसी, बोका, बाख्रा, भेडा आदि काटेर भोज भतेर गरिन्थ्यो भनेदेखि सवरीलाई यस कुराले निकै खेद भएको थियो र उनी आफूलाई विवाह गर्नबाट वञ्चित गर्दथिन्।
फोटो खींचना मना है।
भने दर्शक महानुभाव, यो सोही स्थान हो जहाँ सवरी बस्नुहुन्थ्यो भने यहाँ से ले लीजिए, अंदर मत लीजिएगा।
जी जी।
त यहाँ आएर सवरीले आफूलाई मनबाट अक्लान्त भएपछि सवरी यस स्थानलाई छोडेर दक्षिण भारततिर गएकी थिइन्।
मना कर रहा है।
दक्षिण भारतमा जब सवरी प्रस्थान गर्नुभयो, त्यहाँ कुनै रामानुजीय वैष्णव आश्रममा पुगेर उहाँले आफूलाई रामानुजीय भक्त परम्परामा अर्थात् सिद्धान्तबाट दीक्षा लिनुभएको थियो र सवरीले त्यहाँ नवधा भक्ति गर्न सुरु गर्नुभयो।
इधर मंदिर।
भनेदेखि नवधा भक्तिभित्रका विशेष मान्यता के के छन् त दर्शक महानुभाव? दर्शक महानुभाव, नवधा भक्ति भन्नाले यस प्रकारका हुँदछन्। कीर्तनम श्रवणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। श्रवण भक्ति भन्नाले भगवानको कथा प्रवचन आदिको श्रवण गर्ने प्रक्रियालाई श्रवण भक्ति भनिन्छ। कीर्तनम भगवानको अस्तित्व र व्यापकता एवं भगवानको ज्ञानलाई लामबद्ध पंक्तिमा गाउने प्रक्रियालाई कीर्तन भनिन्छ। स्मरण आफ्ना इष्टदेवको बारम्बार स्मरण हुनु र स्मरण गर्दै गर्नुलाई स्मरण भक्ति भनिन्छ। पादसेवनम यो भक्तिमा आफ्ना इष्ट वा उपास्य देवताको चरणको सेवा गरिन्छ। भने दर्शक महानुभाव, अर्चनम यसलाई पूजन पनि भनिन्छ भने यस भक्ति परम्परामा आफ्ना इष्टदेवलाई फल फूल नैवेद्य आदि अर्पण गर्दै पूजा अर्चना गरिन्छ भने अहिले संसारमा अत्याधिक मात्रामा प्रचलित भक्ति विधा पनि यही नै हो। वन्दनम, वन्दना वा प्रार्थनामा प्रार्थनाका हारहरू वेदनाका लामबन्द पंक्तिसँगै आफ्ना इष्टदेवको व्यापकताको गुणगान गर्नुलाई वन्दनम भनिन्छ। भने दास्यम, यो भक्ति परम्परामा आफूलाई आफ्ना इष्टदेवको दास मान्दै भगवानको सेवामा आफूलाई अर्पण गरिन्छ र जति पनि सनातन धर्ममा आफूलाई दास लेख्ने परम्परा छ भनेदेखि उनीहरू त्यही भक्ति परम्पराका उपज हुन्। भने सख्यम, यो सख्य भक्ति विधानमा आफ्ना इष्टदेवसँग मित्रताको भाव विद्यमान हुन्छ, भगवानसँग सखा भाव उत्पन्न हुने प्रक्रिया जस्तै अर्जुन, सुदामा, गोपी, राधा, कृष्ण आदिमा जुन भाव थियो त्यसलाई सख्य भनिन्छ। आत्मनिवेदनम, यो भक्ति विधानमा सम्पूर्ण चराचर जगत भगवानको हो, म जे गर्छु सो पनि भगवानलाई नै गर्छु र सम्पूर्ण भगवानमा अर्पण हुन्छ। म केही पनि होइन, म मात्र एउटा जीव हुँ जो भगवानको इच्छासँग मात्र सञ्चालित हुन्छु भन्ने भावलाई यसलाई विशेष गरेर आत्मनिवेदनको भाव भनिन्छ। भने दर्शक महानुभाव, यसरी सवरीले नवधा भक्तिमा आफूलाई तल्लीन गरेपछि उनी जे पनि भगवानलाई अर्पण गर्दथिन् त्यो आफूले चाखेर अलिकति आफूले खाएर मात्र मिठो तुल्य भए मात्र भगवानलाई अर्पण गर्दथिन्। यसरी सदा सर्वदा भगवानलाई भोग प्रसाद अर्पण गर्दै गर्दाखेरि एक दिन बयर चढाउने इच्छा भयो र उनले त्यो बयरको दानालाई अलिकति टोकेर भगवानलाई जब निवेदन गरेकी थिइन्, स्वयं रामचन्द्र भगवान प्राकट्य हुनुभयो र सवरीलाई दर्शन दिँदै त्यो जुठो बयर आफूले ग्रहण गर्नुभएको थियो भने भगवान रामले जुठो बयर खानुभयो भनेर धेरै कवि, कविता, साहित्य र धर्मग्रन्थहरूले दर्शाएका छन्। उच्च जात धनी भनेर प्रभुले हेर्छन् र भक्ति नभई आफै गइकन रामले सवरीको खाए जुठो खुसी भई। दर्शक महानुभाव, यसरी उच्च जात उच्च कुलमा उत्पन्न भएर मात्र ठुलो हुँदैन, अर्थात् श्रद्धा भक्ति बेगरको कुनै पनि कार्यहरू सफल हुन सक्दैन भन्ने शास्त्रीय मान्यता रहेको हुँदाखेरि आज हामीहरू सबरीनारायण मन्दिरबाट जुन यथार्थता छ सो हजुरहरू समक्ष सम्प्रेषण गरिराखेका छौँ। यस्ता अनेकौँ तीर्थ, मठ, मन्दिर आदिको परिचय हजुरहरूलाई अवश्य नै दिनेछौँ। भनेदेखि हाम्रो कनकधारा परिवार युट्युब च्यानल यहाँहरूलाई कस्तो लाग्यो? हजुरहरूको सुझाव, कमेन्ट, सल्लाह, सेयर आदिले नै हामीहरूलाई हौसला प्रदान गर्नेछ र मलाई यस क्षेत्रमा आएर जसले यहाँ सबरीनारायण मन्दिरको ज्ञात गराउनुभयो उहाँ हुनुहुन्छ निखिल अग्रवालजी र उहाँले नै यो यन्त्र सञ्चालन गरेर हामीलाई यहाँको दृश्य परिदृश्य हजुरहरू समक्ष सम्प्रेक्षण गर्नको लागि मलाई सहयोग पुर्याउनु भएको छ र यस्ता यस्ता अनेकौँ दृश्यहरू, मठ मन्दिरहरू हजुरहरू समक्ष हामीहरू प्रस्तुत गर्दै गर्नेछौँ। तबसम्मका लागि साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र गान्तोकबाट म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।